शिक्षा दिने मूल आधार कम्प्युटर प्रविधि हो। कम्प्युटर आफैमा छ ज्ञानको भण्डार जो अशिक्षितलाई शिक्षित बनाउँछ। यसले कम्प्युटरको प्रयोग गर्न जान्छ जसले। चार अक्षरको आफू जसो संसारभरिको जानकारी दिने गर्दछ यो कम्प्युटर शिक्षा आजको आवश्यकता हो। कम्प्युटर आफैमा छ ज्ञानको भण्डार जो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, मलाई यस मञ्चमा बोलाइदिनु भएकोमा र आफ्ना विचार प्रस्तुत गर्न दिनुभएकोमा कार्यक्रम सञ्चालक समितिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमका अध्यक्षताको रूपमा आसन ग्रहण गरिरहनुहुने आदरणीय सभाध्यक्ष महोदयज्यू, त्यसै गरी प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिरहनुहुने प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण लगायत दुधको दुध र पानीको पानी निष्पक्ष रूपमा गर्नुहुने निर्णय मण्डलज्यू, समय पालकज्यू र हामीलाई ज्ञानको ज्योति बालेर यहाँसम्म साथ सहयोग दिनुहुने हाम्रा आदरणीय गुरुवर्ग तथा गुरुआमा र मलाई ताली बजाई हौसला दिनुहुने उपस्थित सम्पूर्ण महानुभावहरूमा श्री आधारभूत विद्यालय कालीमाटी तिखेढुङ्गा कक्षा 8मा अध्ययनरत छात्रा म रेनुका समाल मगरको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 10को महिना 13 गतेको दिन कम्प्युटर शिक्षा आजको आवश्यकता विषयक वक्तृत्वकला प्रतियोगितामा आफ्ना विचार राख्नका लागि सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। सामान्यतया कम्प्युटर शिक्षा भनेको कम्प्युटरले गर्ने काम भन्ने बुझिन्छ, तसर्थ कम्प्युटर शिक्षा कुनै विकल्प नभएर आधारभूत आवश्यकतामा परिणत भएको छ। व्यक्तिगत सिप विकासदेखि कम्प्युटरले अद्भुतपूर्व परिवर्तन ल्याएको छ। कम्प्युटर शिक्षा भनेको केवल सफ्टवेयरको ज्ञान प्राप्त गर्नु मात्र नभएर यो भनेको डिजिटल माध्यमको सही र प्रभावकारी सिप विकास गर्नु हो। हामी सबैलाई थाहा छ, हामी अहिले सूचना तथा प्रविधिको युगमा बाँचिरहेका छौँ। संसार दिन प्रतिदिन डिजिटल बन्दै गइरहेको छ। आजको आधुनिक समाजमा प्रविधिको बढ्दो प्रयोगले कम्प्युटर ज्ञान बिना जीवन कठिन हुने अवस्था सिर्जना भएको छ। आजको संसार प्रविधिसँग आधारित छ। हामी मोबाइल, कम्प्युटर, इन्टरनेट बिना जीवन कल्पना पनि गर्न सक्दैनौँ। विश्व नै सानो गाउँमा परिणत भएको छ। यसको मूल कारण नै कम्प्युटर प्रविधि हो। पहिलो कुरा, शिक्षा क्षेत्रमा कम्प्युटरको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। अनलाइन क्लास, डिजिटल पुस्तकालय, ई लर्निङ, प्रोजेक्टर कार्य जस्ता विभिन्न कार्यहरू कम्प्युटरमै आधारित छन्। विद्यार्थीहरूले कम्प्युटर सिकेपछि ज्ञान प्राप्त गर्ने दायरा फराकिलो राख्छ र आत्मनिर्भर बन्न सहयोग पुग्छ। कम्प्युटरको प्रयोगले विद्यार्थीलाई ज्ञान प्राप्त गर्न, नयाँ सिप सिक्न र सृजनशील बन्न सहयोग गर्दछ। दोस्रो कुरा, यो रोजगारीको अवसर हो। कम्प्युटरको प्रयोगले मानिसलाई नयाँ रोजगारीका अवसर दिनुका साथै व्यक्तिगत र व्यावसायिक रूपमा महत्त्वपूर्ण भूमिका खेल्छ। दोस्रो कुरा, यो रोजगारीको अवसर हो। आजको आधुनिक समाजमा प्रविधिको बढ्दो प्रयोगले जीवन कठिन हुने अवस्था सिर्जना भएको छ। आजको प्रतिस्पर्धात्मक युगमा कम्प्युटरको ज्ञान बिना रोजगारी पाउन गाह्रो छ। यस्तो अवस्थामा प्रत्येक नागरिकका लागि कम्प्युटर शिक्षा अनिवार्य विषय बनेको छ। Data entry, graphic design, programming, accounting, online व्यापार जस्ता विभिन्न कार्यहरू कम्प्युटरमै आधारित छन्। त्यसैले युवा पुस्ताका लागि कम्प्युटर शिक्षा उज्जवल भविष्यको ढोका खोल्ने साँचो हो। तेस्रो कुरा, यो समय र श्रमको बचत हो। आजको प्रतिस्पर्धात्मक युगमा कम्प्युटर शिक्षा एक आवश्यक मात्र नभएर समयको माग बनिसकेको छ। यो द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा कम्प्युटर शिक्षा आजका लागि आवश्यक छ। कम्प्युटरको प्रयोगले काम छिटो, सजिलो र सही ढङ्गले गर्न सकिन्छौँ। पहिले घन्टौँ लाग्ने कामलाई अहिले केही मिनटमै सम्भव गर्न सकिन्छौँ। विज्ञान प्रविधिको तीव्र विकाससँगै मानव जीवनशैली नै बदलिएको छ। सभाध्यक्ष महोदय, अन्त्यमा म जाँदा जाँदै के भन्न चाहन्छु भने आजको आधुनिक समाजमा देशको विकास र व्यक्तिको प्रगतिका लागि कम्प्युटर शिक्षा अनिवार्य छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि त झन् कम्प्युटर शिक्षा अझ आवश्यक छ। यसले देशलाई डिजिटल युगतर्फ अघि बढाउँछ। त्यसैले विद्यालय तहदेखि नै सबैलाई कम्प्युटर शिक्षा दिनु अति जरुरी छ। कम्प्युटर सिकौँ, अघि बढौँ र उज्जवल भविष्यको निर्माण गरौँ। कम्प्युटर सिकौँ, अघि बढौँ र उज्जवल भविष्यको निर्माण गरौँ। यही नाराका साथ मेरा विचार टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद बहिनी रेनुका समाललाई। फेरि पनि एकचोटि जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। म पनि एकदमै प्रभावित भएको छु बहिनीको वक्तव्यबाट है।